के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन? देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु परे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा सुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
ए भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हो।
यतिखेर दुर्गा प्रसाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउनुभएको छ। उहाँलाई आन्दोलनका लागि तिनटै जिल्लाका सिडिओले संवादका लागि बोलाउनु भएको थियो। अब के हुन्छ तपाईलाई हामीले देखाउनेछौँ।
काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ, भक्तपुर, ललितपुरको एसएसपी साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राख्दैका छौँ र राजनीतिक कुराहरू भने हाम्रो लेभलबाट हुँदैन, अरू हामीले गर्न सक्ने हामीबाट हुन्छ भनेर भन्नुभयो। उहाँबाट सिडिओ साहबबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो होइन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएनन् होइन, र जेनजीहरूका माग के थिए भन्ने खालको कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ। अहिले कुरा त्यति नै हो।
अब तपाईँहरूलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो, क्यारे औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईँहरूको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब कुरो भएन होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यौँ भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाई डराएको हो?
होइन होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन? देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु परे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
ए भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
जस्तो मागको विषयमा चाहिँ के छ त तपाईँको मागको विषयमा? अझै नेपाली जनता
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण लिलाम हुनु पर्यो। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो भने ब्याङ्कको ब्याज नतिर्नलाई, फलानु नतिर्नलाई आज मैले तपाईँहरूको हातमा राखिदिएको छु। नेपालको हिस्ट्रीमा अहिले पनि गर्वसँगले भन्छु, नेपालको सक्सेसफुल नेपाली व्यापारी हुँ म। तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला।
त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई पोषण गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नु भएन? म आज बिजुलीको पैसा तिर्ने योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी परमाणु 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याजबाट महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हुँ, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएँ। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो, मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थ्यो, विष गर्थ्यो, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ, एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ आफूलाई, विश्वकर्मालाई।